आजको सुरुवातै लडेकोबाट भयो। ब्ल्यात्तै। म त नलडी त अब भ्लगै हुँदैन नि। एउटै देख्छ त कालो न कालो।
हामी चाहिँ जति क्यापलाई नि कालै हो चाहिँ।
अनि चाहिँ फेरि ब्याङ्कतर्फ गएको है। मजा आयो।
अब खाँदाको बेला पनि मजा आउँछ, हिँड्दा पो।
भेट्यौँ, के गर्नु, गाडी भेटेन, अब बोतल चाहिँ भेट्यौँ ल, खेल्दै खेल्दै घर जाँदैछौँ ल। हेर्नु न, हेर्नु न, हिउँ परेको। गाइस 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 गाइस, हिउँ पऱ्यो। यहाँ हेर्नु न, हिउँ परेको। यहाँ हेर्नु न, आम्बो हिउँ परेको। हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको भिडियोमा। र आजको दिन सँगसँगै आजको भ्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै। अन्त चाहिँ अहिले चाहिँ भ्लग चाहिँ एका बिहान सुरु भएको छ है। र पनि भ्लग सुरुवात चाहिँ हिँडेकैबाट हो। मसँग छ मोटी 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 है। त्यो माथिबाटको क्याप त चिरे चिरे जस्तो लाग्दैछ त। क्याप त चिने चिने जस्तो लाग्दैछ त। अहिले चाहिँ हामी चाहिँ
अहिले चाहिँ हामी चाहिँ यहाँ एकदम पिस गरेको रोडमा हिँडिरहेको छौँ।
तेरो नि हेर, मैले नखोलेको भए टी सर्टमा लागेको अहिले झन्डै खोलेँ नि त। अनि त्यो भन्नु चाहिँ म चाहिँ आउँदा आउँदा यहाँनिर
ए ल्याउ न, बोक्दिनु के बोक्ने?
बोक्नु त खालास बेगको साइडको, बेगको साइडको खालास त्यहाँनिर बल्ल रित्तै भएर म चाहिँ यहाँनिर अहिले हातमा उयो थियो र चाहिँ यहाँनिर भेषमा लडेँ नि, क्या लडेँ यहाँनिर।
निकाल्दै कस्तो मजा आइरहेको छ। आइया अब भनिबस्छ।
यहाँ पिल्छ्यो, यहाँ यी पिल्छ्यो। लड्दा चाहिँ अन्त के भन्नु हो
हामी त हाँस्छौँ नि त।
भन्नु।
हामी त हुरुक्कै भएर हाँस्छौँ, तपाईँ त आया भनेर फेरि जुरुक्कै उठ्छ, ताल पनि मजा।
दुखेपछि अन्त यहाँ कस्तो ठोक्यो दुइके टुइके हो, यस्तो छ यिनीहरू हाँसिदिन्छ अन्त। अब चाहिँ हुरुक्कै भइरहेछ लडेर।
मलाई
आजको सुरुवातै लडेकोबाट भयो। ब्ल्यात्तै। म त नलडी त अब भ्लगै हुँदैन नि।
आन्टी त पछाडि छोडिहाल्छ।
ल आज के हो, राम्री राम्रै देख्यो त हौ।
राम्रो नै हो। तर यहाँ चाहिँ 200 रुपियाँको घडी लगाएर टप भइरहेको छु म।
म टप, मेरो चाहिँ यहाँनिर टी सर्टमा यस्तो भइरहेको अन्त त्यही त मैला लागेर धोएको अरे, खतरनाकको भयो। ल हामी चाहिँ भेटौँ ल। गाडी भेटेर धेरै नै चुपचापले बस्दै गयो। अहिले चाहिँ सामसिङ जाउँ भने गाडीमा जानुपर्ने र केलेमा छौँ भने चाहिँ
भएर बसिहाल्यो।
देख्न सक्नुहुन्छ। इन्डियाको र यहाँ चाहिँ लाम्रियाको ब्याङ्क पैसा रबरी आएको होइन। पैसा निकाल्ने गएको, पैसा यो चाहिँ पैसा निकाल्न गएको कति हजार, 1 लाख।
साँच्ची लिएर आउनु पर्ने
हिँडिरहेकै छौँ हामी चाहिँ अहिले सामसिङ आएर नै। मेरो क्यामेराले अलिक नराम्रो देख्छ, पुस्छु ल। पुसाइ फेरि हेर्न। आम्मा ओइ, हामी दुईजनाले त एउटै देख्छ त, कालो न कालो।
हामी चाहिँ जति क्यापलाई नि कालै हो चाहिँ।
अनि हामी चाहिँ फेरि ब्याङ्कतर्फ गएको है। अलमोस्ट क्याफेको काम चाहिँ सक्यो यसको।
मेरो नि त सक्यो के के यसको।
अहिले भेटौँ।
ओबिसी।
अहिले भेटौँ अब सामसिङमा छौँ। गनगने नगनगने। अहिले चाहिँ हामी चाहिँ सामसिङमा चाहिँ ओहोरदोहोर गर्ने खेलिरहेको छौँ।
चार खेप ट्याक्कै होला।
के भन्छ
यस्तो घाममा।
उयो त भएछ, के भन्छ हाम्रो, मेरो काम त भयो ब्याङ्कको कि। म त आफ्नो कामले भन्दा नि अरूको कामले पो टाउको दुखेर।
मलाई नि त आन्टीलाई एक्सप्लेन गर्नु नसकेर।
ल अनि चाहिँ हामी चाहिँ अब यसले खाजा खुवाउँछ अनि घरतिर जान्छौँ हामी चाहिँ है। है अघि डिल भएको छ, म गाडी भाडा तिर्ने, ऊ खाजा खुवाउने भनेर।
ए गाडी भाडा कसले तिर्यो?
ल अहिले भेटौँ अब है त ल। यहाँ हामीलाई वाक्कै पारिसक्यो। यहाँ भने चाहिँ हामी चाहिँ खाजा खानु भनेर चाहिँ भोकले घुगुनी खान्छस् अरे?
ए घुगुनी पनि छ अरे।
आमा, छुट छुट त सानो गरेन त्यसले त अन्त।
आन्टीले पनि खान्छ।
मकै चाहिँ हो फाले, त्यो चाहिँ हो सिङ्गडा चाहिँ खाने हुन्छ है, हुन्छ।
चाउमिन।
चाउमिन ल्याइँदैछु। चोरे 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 चोरे। गाइस, चोरे देखिहाल्नु भयो। चोरे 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 चोरे।
के गरेर खान्छ?
ल गाइस, चियर्स। सुँगुरको गुणीसँग नुन तान त।
आम्मामा, नुन चाहिँ कसरी खानु? हेलो, खाजा खाँदैछु। सुनेको सुनेन? आन्टी, खानु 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 न, खानु न।
को को चाहिँ अलिक साइलेन्ट हुनुहुन्छ नि त, स्क्रिन टच हुनुहुन्छ कि साह्रो पर्छ। यसले म्युटमै राख्नु भन्छ।
प्ले गरेन मलाई हत्तु पार्छ। बिचरा भोक लाग्छ आन्टीलाई।
मजा आयो।
अब खाँदा त जसलाई पनि मजा आउँछ, हिँड्दा पो।
मजा आयो। अहिले चाहिँ खाएर पनि निस्केर हामी चाहिँ वेट गरेको।
पसिना पसिना।
कोकोले चाहिँ लानुहुने अरे कति एकछिन 10 बजी।
10वटा।
मजा आयो।
बिहान आउँदा अलिक राम्रो राम्रो, अब मेकअप जाँदै गयो।
कालो हुँदैछ हेर्न। Ignore our face. हामीहरू चाहिँ हिँड्दैछौँ मिसिन।
त्यही त बिग्रियो न त्यसको माथि यहाँ लाउनु त झक्कै दिएको ल पाँचको रोड त हुन्थ्यो होला हौ।
अगाएर टक्काएर
खुवायो होइन, त्यसलाई घिचाइ भन्छ नि त। अन्त
छोटेन।
ल गाडी नभेटेर चाहिँ यहाँनिर कहाँ तलदेखि चाहिँ हिँडेर आएर हामी चाहिँ यहाँ फ्यात्तै बसेको सूचना यहाँलाई गरम भएर।
मात्रै मात्रै खोला अब
मैले अघि हाफ प्यान्ट लाउनु पर्छ भित्र पनि, अब हाफ प्यान्टमै जान्थेँ। गाडी पनि आउँदै यस्तो दामी रोड त छ नि, के गर्ने यो? छ्या, रोड बन्नु त बन्नु। अनुहार हेर्नु न, अनुहार हेर्नु न, अनुहार बेसी खाएर यो चाहिँ हो। अघि त राम्रै देख्दै थिएँ, अहिले त रिल्स बनाउनु भन्छ यस्तो अनुहारमा के है। झर्छस्, झरिस् भने त फेरि दाँत झऱ्यो नि यहाँ। हुन्छ अब होइन,
आन्टीले पनि बेहोस भएर।
आन्टीको झन् केही काम पनि भएन हो, त्यही कारण। यस देख्न सक्नुहुन्छ। बरको दाना खोलेर खाइदियो त, कराप्प टोक्न
सुतेको
ए कसरी खान्छ यो?
टोक्न, बाँदरले त खान्छ त, बाँदर त
खान्छ आन्टी?
त्यो त घेको दाना हो नि, मार्छ नि के हो के हो
के हुन्छ हौ? बरको कुहिएको रहेछ तर अलि पर खिची माংस खाइहाल्नु न।
बर्को दाना।
मलाई आज गीतै पारिसकेको छ जिन्दगीको गरेको।
नाना यहाँ राम्रो छ।
बोल्दा म उयो गर्छु, त बोल कि म उयो गर्छु, लिपसिङ गर्छु नि त।
मेरो चाहिँ मुख लाग्दैन।
लु
हेलो गाइस, म चाहिँ आज यहाँ सामसिङ ब्याङ्क आएको थिएँ। हामीसँग छ यहाँ प्रसिका अनि म भइहालेँ मलिना। अनि गाइस, अब हामी चाहिँ है जाँदैछौँ घरतर्फ लाग्दैछौँ। हाम्रो घरको बाटो चाहिँ यस्तो छ,
कर्तालेको गएछ
हेरिहाल्नु। हजुर
दोकान त आफ्नो गऱ्यो कर्ताले होइन छोड्यो किन
यहाँ आन्टी पनि देखाइदिएको, आन्टी त्यहाँनिर बोल्यो मैले।
आन्टी यता चाहिँ हुनुहुन्छ हाम्रो।
त देखिरहेछ।
हामी तिन बहिनी हिँडेको, तिन टाउको हिँड्यो भने केही काम हुँदैन भन्छ।
त्यो देखिरहेको छ कालो न कालो।
मेरो चाहिँ काम भएन, यता मान्छेको काम भयो।
अरे उस्तो कहाँ उडाउ भन्नु अरे तिनीहरूले गर्दा अगाडिमा भुल लाग्यो त्यतिखेर म घर पुगेर हेर, म उयो खाइसक्थेँ, के के खाइसक्थेँ।
अन्त उताकोमा भनिदिउँ। सो गाइस, आज चाहिँ हाम्रो बाङ्गाहरूकोमा पित्र छ।
घर भन्दा
राईहरूको पित्र गर्छ भनेर थाहा छ कि छैन? तर थाहा नभए नि हामीलाई मतलब छैन। मिठो होइन कसको न कोल्ड ड्रिङ्क चाहिँ खाऊँ न।
किन यहाँ टाइम पास के गर्नु अब, यी झन्डै लड्यो आफ्नै चप्पलले। यहाँ हामी चाहिँ बट्टम भेट्यौँ, के गर्नु, गाडी भेटेन, अब बोतल चाहिँ भेट्यौँ ल, खेल्दै खेल्दै घर जाँदैछौँ ल। हेर्नु न, यतिको हुनु पऱ्यो नि त जिन्दगीमा, अरू के चाहियो र। हेर्नु, अहिले मेरो छोरै,
टुनटुन लिएर आउनु।
मेरो यहाँ टुनटुन। यसरी नै अब कहाँसम्म पुग्ने रहेछ हेरौँ है।
नखस्ने ल। अहिले चाहिँ
मान्छे हिर्काउने खेल्नु होइन।
आन्टीलाई दिइहालौँ न।
मुभमेन्ट हुँदैछ यहाँनिर।
हान्नु।
यतिको हुनु पऱ्यो नि त जिन्दगीमा।
आन्टीलाई खेली खेली हान्छ पो त ऊ।
आजको दिन दामी भयो साँच्चै हेर्नु न। बटम कोटायो अब भेट्यो होला।
आन्टीलाई दिनु न, आन्टीले ताकी ताकी हान्दैछ।
त हारिस् नि।
ए, त्यो त मेरो हो नि त।
नापिसे अर्काको छु नि किन। आजको दिन भने चाहिँ यसरी बित्दैछ हाम्रो यहाँ लडाइँ। ल।
ढुङ्गाले बोकेर बाहिर लैजाउँ भन्दैछ उयो।
कुरा बाटो कटोको थाहा हुँदैन नि त।
सरी।
ल, क्यामराम्यान भएर फोन दिएको त। ल पक्रियो।
सरी, मैले वास्ता गरिनँ, सरी।
म यहाँ मन्दिरमा यस्तो पूजाहरू गरेँ होइन।
सरी।
यहाँ हाम्रो मौसी होमस्टे।
I love you जानु, बिस्तारै भन कालु। Army training girls.
जादु।
कसरी होला अब? सो यहाँ हिँड्नु परेर मान्छेहरूको गरम भएर दिमागहरू खुस्किसकेको छ है एक दुईजनाहरूको चाहिँ। के हानिदिउँ न आन्टीलाई। यहाँ चाहिँ मेरो घर बनाउन आँटेको छ। हामी चाहिँ यो डाँडा कटेर जानुपर्छ
गरमले पग्ला भइसक्यो मान्छे।
हिँडेरै गाइस।
डाँडा हेर्नु नि।
त्यही त नि, त्यही डाँडा त अन्त यो त्यही डाँडाको त हो यो। So cute.
छ। यहाँ एक्सप्लेन गरेको भिडियो।
यहाँ चाहिँ एक्सप्लेन गर्दैछ आन्टीलाई नानाले। यहाँ चाहिँ हाम्रो बगानबेली। वाउ, टेन टेन टेन। कसले? सो हामीले चाहिँ टिपिसकेको छौँ। लानु, ढल्नु न, सिरियस ढल्ने पो ढल्ने त हौ। ए
ढले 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 ढले।
कस्तो दामी लेख्दै रहेछ हेर्नु न, पानी होला होला जस्तो।
म त ढले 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 ढले।
मेरो चिनो गाइस यो चाहिँ नानाले।
फुललाई यस्तो गर्नु हुँदैन।
आन्टीले चाहिँ यहाँनिर एकदम नजारा हेर्दिरहेछ।
ईश्वर हो। आइज, फुल भनेको ईश्वर हो।
नाना भयो हात टोल्यो।
जिन्दगीको गोटोमा सबै कुरो गर्नु सकिन्छ, हिँड्नु पनि सकिन्छ। हालत यस्तो भइसकेको छ यहाँ होला। बिहान जाने केटीहरू हो यो। अनुहार हेर्नु।
फाउन्डेसनहरू पनि गयो, सनस्क्रिनहरू पनि गयो, मोइस्चराइजरहरू पनि डाङ्नु पनि गयो।
अब चाहिँ बिचरा उकालो चढ्नु हुँदैछ यो उकालो। अन्त
यस्तोमा पेनको गति
यी पत्ताएर थालिया। गाह्रो छ जिन्दगी है गाइस, मेरो चाहिँ गाह्रो छ, तिमीहरूको?
एकदम बेसी गाह्रो।
फोन समात्ने हालतमा। ओ पर्ख, गोलाई काट्नु साह्रो पऱ्यो।
टर्निङ हान्नु साह्रो पऱ्यो।
ल गाइस, देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ सिमलको बुवा। तपाईँहरूले यो चाहिँ पहिलातिर चाहिँ हाम्रो मान्छेहरूले चाहिँ यसले चाहिँ सिरानी होइन, यस्तो दाना दाना भेटिन्थ्यो।
यस्तो चाहिँ भेला पारेर चाहिँ सिरानीको रुई बनाउँथे है। हेर्नु है, कस्तो दामी हुन्छ नि छाम त है। यस्तो पनि छामेर देखाइदिए, कस्तो मुलायम हुन्छ है। हो, यसरी चाहिँ भेला पारेर रुखु यसले चाहिँ सिरानी सुत्ने बनाउँथे। कस्तो दामी हुन्छ नरम। गड, हाम्रो गाउँमा नि हिउँ पर्यो, यहाँ हिउँ पर्यो, यहाँ। ओ my God, यहाँ नि हिउँ पर्यो फर्स्ट टाइम जिन्दगीमा। यहाँ हेर्नु न, हाम्रो गाउँमा नि हिउँ पर्यो। आम्मामा। यहाँ हेर्नु न, ए हिउँ परेको। गाइस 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 गाइस, हिउँ पर्यो। यहाँ हेर्नु न, हिउँ परेको। यहाँ हेर्नु न, आम्बो हिउँ परेको। आमामा, हिउँ परेर केही छैन। बादल वर्षा बिजुली, बल्ल सासमा सास आयो तेर्सो रोड भेटेर चाहिँ। आया नबाबको पर गएको छ हौ, पर गयो, को को गयो। बिजुलीको पानी ल ऊ टिकुले आफ्नो अनुहार हेर अनि अर्काको अनुहार हेरेर।
तपाईँको कति धेरै लागेको छ।
यसले झन्डै माऱ्यो यहीँ अनुहारमा के के। कस्तो गरमले बिजोग भइसकिसक्यो।
अर्कालाई किन दलिदिनु र नि।
यहाँ हेर्नु,
अहिले घरि मेरो बोयफ्रेन्डले देख्यो भने भाग भनेर एक्लै दिएर खेद्छ होला मलाई पनि नचिनेर।
यहाँ चाहिँ सेतै भइरहेको छ। ल यस्तो गल्यो जिन्दगीमा, यस्तो गलेको थियौँ तर नि अब अहिलेको क्षण हामीलाई साह्रो लागिरहेको छ होइन, तर यस्तो क्षणहरू हामीले पहिल्यै बिताइसकेको हो।
आइपुग्यौँ।
तर अहिले पढ्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने चाहिँ यो क्षण चाहिँ मलाई अहिले मात्रै यस्तो साह्रो परिरहेको छ जस्तो लाग्छ कि, तर यो क्षणहरूले हामीले पहिल्यै बिताइसकेको हुन्छौँ, आनेवाला दिनमा पनि हुन्छ, तर हामीले यो बिर्सिन्छौँ होइन।
सबसे भन्दा साह्रो
त्यस्तै भइरहेको छ जिन्दगी।
पानी ल्याइदिनुहोस् न भगवान्, कसैले भगवान्ले एक बोतल स्प्राइट झारिदिनु नि।
ताङलाङ तुन्द्रुङको गुन्द्रुकको झोल भएको छ जिन्दगी।
कोही परेला सरी, के भन्छ, भगवान्ले एक बोतल स्प्राइट झारिदिनु नि, के हुन्छ होला है।
मलाई पड्काउँछ जिन्दगी यस्तो छ भनेर भन्न सक्दिनँ म।
कति शीतल भन न हेर्नु। म किन न के वानस एकछिन त पुग्नु परेर आइहाल्यो।
स्वर्गीयमा पो यस्तो लाग्यो नि हौ साला खोरे साला। ल अब भने चाहिँ पुग्न आँट्यो ल।
भन्छ कि सामसिङ गएर आउनु कि छौ भन्छ कि
कति किलोमिटर? आम्मामा
उता साह्रो पर्छ,
3 3 6 किलो 7 किलोमिटर।
हामीले भोगेको छौँ।
अन्त यहाँबाट तल 7 किलोमिटर, 7 दुना 14, 7 दुना 8। आज हामी 10 किलोमिटर हिँड्यौँ। अन्त यहाँ भइहाल्छ नि। अझै घर पुग्न आँटेको र खुसी लाग्यो मन।
म त अझै हो
अब ए बाटोमा के के उयो दल्लादल खेलेर आउनु नि, खोला कत्रो बनाइदियो यसले।
स्नोफल भएको है अनुहारतिर।
यसो फल भयो नि त अघि है। तर के भयो है, घरमा आएर त यस्तो नाथे भन्नु थाल्यो त्यसले।
यस्तो नाति भित्र त म 5 रुपियाँमै किनेर ल्याएको थिएँ।
यहाँ नै घर आइसकेर त पुरा निहुँ पो खोज्नु थाल्यो त गाइस यहाँनिर। अहिले भन्ने चाहिँ यस्तो भिडियो गर्नु
पनि भन्यो।
र अहिले भने चाहिँ यहाँ घर आइपुगेको अघि नै दिनभरि हिँडेको यस्तो गल्यो यस्तो गल्यो यस्तो गल्यो, के भन्नु अब त्यो शब्द नै छैन है। अनि आजको भिडियो चाहिँ यस्तै छ है। हामीहरूको चाहिँ कता कता जानुपर्ने हुन्छ त्यही हो, प्रब्लम चाहिँ अलिकति त्यही हुन्छ है, अलिकति गाडीहरू भने यस्तो पाउँदैन। यति नै हो आजको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। अनि हेर्दै जाउँ भेट्दै जाउँ है, यहाँदेखि उताको भ्लगमा मन भेटौँला। यति भन्दै आजलाई bye bye, see you next vlog, good night.